श्रमदानबाट बनाएको यो भित्ता छेक्नुलाई होइन, यस्तो आइरहेछ। अहिले पानी पनि यता काटेकोले यता आएको रहेनछ पानी। कति ओसारियो आज बिहानभरि?
आज तपाईँको बाबाजी बोकेको पानी आइहाल्यो। नगरले जस गरिरहेछ यहाँ एउटा जेसिबी नै राखेर पुरा खटाइराख्नु भएको छ नगरबाट। यो एकदम हामीलाई राम्रो छ, तर अब दीर्घकालीन चाहिँ यो पनि होइन, यहाँ पुलै बन्नुपर्छ मेन कुरो।
नगर। हजुर हजुर, नमस्ते नमस्ते, मलाई चिन्नुभयो र? हो? ए श्रमदानमा भेटिन्छ? ए कहाँ बस्नुहुन्छ यता? आमा बथाने। ए पाँचको टोली त खतरा छ त श्रमदानमा आउने। ए नमस्ते। ल मोमोले टन्नै भयो हाम्रो श्रमदाताज्यूहरू खाएर सक्नुभयो होला नि त। अब मिठो चिया खाइ अब हिँड्यो है गाई। म त घर तिम्रो खोज्दै थिएँ कि कुन पो हो भन्दै। म त्यो पानीमा भिज्दै हिँड्नु मन लागेर हिँडेँ क्या। 21,000 अनि त्यो एउटा काउन्टरमा 21,000 भनेको त राम्रो हो त। ए यहाँ पनि टिनको टडा पो भइसकेको छ, यादै पनि नगरेर। यहाँ त के के पो भइसकेको छ, हेर्दै आएको त मान्छे पनि सबै हुनुहुँदो रहेछ त। ए जानुभयो दिदी?
जाने त भाइ।
बहिनी
हजुर भाइ।
नमस्ते। पानीमा टाइम पास भएन होला मान्छे नआएर।
पानी होइन, मान्छे आइरहनु भएको छ।
ए हो र?
यस्तो पानी परिरहेछ र पनि शिरदेखि पाउसम्म भिजेर भए पनि श्रम संस्कृति पार्क त टेकेरै जाने भनेर आउँदै हुनुहुन्छ क्या।
कहाँ कहाँबाट आउँदै हुनुहुन्छ?
आज चाहिँ तनहुँबाट नि आउनु भएको थियो, पोखराबाट पनि आउनु भएको थियो, चितवनबाट नि आउनु भएको थियो, नारायणघाटबाट पनि आउनु भएको थियो।
आमा त्यस्तो टाढाबाट है।
टाढोको मान्छे चाहिँ आज त्यति आउनु भएको थियो।
ओके हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र हिजो भदौ 10 गते म पानी परेको एउटा भ्लग राम्रो बनाउनु पऱ्यो भनेर पुरै सर्किट हानेको थिएँ र आज पनि निरन्तर पानी परिरहेको अवस्था छ र गोप्रोमा चाहिँ त्यो पानी परेर पुरा दागहरू बसेकोले आज चाहिँ अब लोकल टेक्निक अप्नाउन आँटिरहेको छु एउटा आलुको माध्यमबाट। यो गोप्रोमा हिजो पुरा पानी पसेकोले यो चाहिँ एउटा लोकल दबाई है, यो चाहिँ यहाँ भएन पानी पस्दैन रहेछ,
पानी पस्दैन, दाग आउँदैन, सर्न बगेर।
पानी बगिहाल्ने, त्यो भएर यसलाई युटिलाइज गर्न लागिरहेछ। त्यो आलु काटेर यसको आलुको त्यो रस लगायो भने चाहिँ अब यतापट्टि पानीले भिजेको छ, यता छैन होइन, त्यस्तो हुँदो रहेछ फरक चाहिँ है त। अब यसलाई युटिलाइज गर्दै अब म क्यामेरा राइड हान्नु आँटिरहेको छु, पानी खतरा परिरहेको अवस्था छ। हामीले त्यस्तै यो ऐनामा पनि गर्न सकिन्छ है। यो ऐनामा यस्तो गऱ्यो भने ऐनामा पनि बस्दैन। यो चाहिँ हाम्रो लोकल अर्ग्यानिक टेक्निक ल, यो भनेको हाम्रो लोकल अर्ग्यानिक टेक्निक। अहिले पानी गोप्रोमा बसेको छैन नि होइन, यो नभए यस्तो भिज्दाखेरि पानी आउनु पर्ने। ल अब राइड सुरु, पानी बसेको छैन अझै। यताबाट भानुचोक साइड जानु पर्यो सुरुमा। अब गोप्रोमा पानी परेको छ कि छैन त्यो चाहिँ अब घरै नै थाहा हुन्छ। जस्ट खिच्दैछु, के पाराले राखेको राखेको लत्ता त पार्किङ गरिदिइरहेको छ। यस्तो पानी पिटो छ है धरानमा, इन्डिया चाहिँ नगरोस् भन्ने कामना गरौँ। यो महिनामा पनि आलु राखेको काम गरिरहेको छ। र अब पानी पर्दा हाम्रो भानुचोकको अवस्था है यो। ल यहाँ ठुलो कुलो जस्तै बगेर आउँदो रहेछ। आमा के हो आमा, पछि आज म कताबाट जाऊँ भने तलबाट जानुपर्ने छ। अब यता आइहालेँ। आज निकेतन गल्लीबाट जानु पर्यो। पानीले व्यापार बिजोग छ। यो सुकुटी होइन हजुर, सुकुटी व्यवसायहरू यहाँ चाहिँ। यो बजार पनि दामी भएको छ, जो पहिला एकदम साँघुरो थियो, अहिले फराकिलो भएको छ। यहाँ के हो भन्दा पानी छिर्छ त हौ, रेनकोट लगाएर आएको भनेको त पानी पुरा छिर्दो रहेछ। ल हाम्रो निकेतन स्कुल है, को को पढ्नु भएको थियो निकेतन स्कुलमा? वान वे रुल्समा हिँड्नुपर्छ मान्छे भएपछि है। यो निकेतन स्कुल तल्लोपट्टि यो पछिल्लो समय बनेको बजार। यहाँ चाहिँ म कहिले आएर खाने किन्ने गरेको छैन, देखेको छुइनँ भनौँ न। यता पायकमा परेछ ठ्याक्कै निकेतनको तल्लोपट्टि पछिल्लो समय बनेको यो बजार हो। ठ्याक्कै पुरानो बजार। रेनकोट लगाएर आयो भनेको त भिज्दो रहेछ त हौ। मलाई चाहिँ यो भौडी छेउको पानी एकदम आउँछ त्यहाँ हेर्नु मन लागेर आएको। माछा भौडी पहिला यहाँ एकदम ठुलो हुन्थ्यो है पानी। यो पछिल्लो समयमा नयाँ बाटोसँगै नाला ठुलो बनेकोले यो लाइनमा व्यवस्थित भयो, नभए यो लाइन पनि नारायण चोकमा जस्तै खोलै बग्ने ठाउँ हो। ल यो अहिले त आइरहेको छ नि त, यो खोलै बगेको भनेको चाहिँ यो भौडीबाट माछा भौडीबाट आएको ल खोलै छ यहाँ। यसको जड चाहिँ कहाँ छ हेरौँ ल माथितिर। अब अहिले त्यो कहाँसम्म गएको रहेछ यो भनेर हेर्नुलाई म आइरहेको छु। यो नालाबाट तल छिर्ने ठाउँ नभएकोले गर्दाखेरि घुमेर तल खोला चाहिँ तल छ, यहाँ माथि पार्क बनेको छ, त्यही भएर ए खाल्डा पो रहेछ यहाँ त, यस्तै खाल्डामा चाहिँ गइन्छ। पानी चाहिँ यस्तो छ है। यो चाहिँ भौडीबाट आएको, यो म कहाँसम्म जाँदो रहेछ हेर्दैछु। अहिले हामी शान्तिपथ आइपुग्यौँ। यो चाहिँ यताबाट गएर पल्लोपट्टि वान वे बाटो छ, वान वेबाट उकालो जानुपर्छ फेरि खोलाको सिधै खोला। यता शान्तिपथको बाटो, यो खोला ठुलो आएछ। यहाँको खानाको दोकान ल यो वान वे हो खास, यताबाट जाने मात्र तल पनि आउँछ। वान वेको मतलबै छैन क्या, ट्राफिक बसेन। नेपालीको बानी त्यो कसरी हुन्छ, चान्स पायो भने उम्काइदिउँ। म चाहिँ जहिले वान वे भएको हिँड्छु, राति होस् न दिउँसो। ल यो चाहिँ अब हाम्रो माछा भौडी पार्क हो है। यहाँबाट हामी खरेको पानी देख्छौँ अन्डरग्राउन्डमा। यो पहिला चाहिँ यो खतरा आउँथ्यो, अहिले चाहिँ यसरी मुनि छ। र अहिले मैले यो देखिरहेको गोप्रोमा पानी जमेको छैन, यो हाम्रो आलुले काम गरिरहेछ है। यो आलुले यो स्क्रिनलाई काम गर्दो रहेछ भन्ने यो प्रश्न छ। तपाईँहरूले अब भिडियो अहिले कन्टिन्यू नै प्ले गरिरहेको छु, त्यो हेरेर पनि थाहा पाउनुहुन्छ होला। बबल्सहरू बसेको देखिरहेको छुइनँ मैले अहिले चाहिँ। ल यो पानी चाहिँ यसरी हाम्रो यो दोभान पार्क हो, यस्तो डेन्जर बग्छ यहाँ पनि। ल अब यहाँबाट अब उता जाने हो भौडीतर्फ।
चाहिँ अब हामी माछा भौडीको यो रुद्राक्ष पार्क, यो चाहिँ पैदल यात्रा हिँड्नलाई फलामको पनि बनाइएको छ। र यो हामी पानी खोलातर्फ जाँदैछौँ। हेरौँ न आज लास्टै यो माटो ल्याइरहेको छ, कहाँबाट ल्याएको यो जलमग्न छ यो सडक। ल कहाँबाट आउँदो रहेछ यो पानी चाहिँ यहाँबाट आउँदो रहेछ। ल पानी चाहिँ यो नालाबाट आउँछ, यो कुलोबाट आउँदो रहेछ। यो नाला मुनि जाम भएर होला, यहाँ नालाबाट आउँदो रहेछ। भात पनि खाएको छैन, यतातिर खाएको छ। मसाने खोला आमामा यता झन् ठुलो परिरहेको छ, सदन स्कुल आइपुग्यौँ हामी, यता झन् ठुलो परिरहेको छ पानी। भर्खर आइपुग्यौँ बगरकोट। सेउती पनि एकदम कालो भएर आएछ सेउती खोला। ल श्रमदानबाट बनाएको यो भित्ता छेक्नुलाई होइन, यस्तो आइरहेछ। अहिले पानी पनि यता काटेकोले यता आएको रहेनछ पानी। हाम्रो आलुले काम गर्नु छोड्यो क्या हो, आलुले काम गर्नु छोड्यो क्या हो। ल यता यो हाम्रो यो अस्तिको यो श्रमदानले गरेको काम है, यसले पनि धेरै सेभ भइरहेछ। र पनि तल तल लागेको छ। अब 25 ए आज के बार, बुधबार, भोलि बिहिबार पनि श्रमदान यतातिर कता यहीँ तल ढुङ्गा हेर्दै हुनुहुन्छ। अहिले यहाँ त के हो, ए पुरै काम यस्तो छ, धुम्म पानी माथि बाक्लो परिरहेको अवस्था छ। मेरो डेस्टिनेसन चाहिँ मसाने खोला हेरेर आउनु पर्यो, नजिकै छु म। पानी पुरा परिरहेछ, माथि भेटातिर खतरा परिरहेछ, विजयपुरतिर पनि परिरहेछ। यहाँ चाहिँ अलिक घट्यो अहिले, सिमसिम सिमसिम मात्र छ। माथि डाँडातिर सबैतिर खतरा परिरहेछ। देउरालीको चौतारी ल ए छैन रहेछ, ए हो त रहेछ, पुल माथि नै छ क्या। ए माथिबाट आएको नाला चाहिँ पुलबाट बगेको रहेछ, तलकै नै माथि आएको हो कि भनेर। ल यो नाला चाहिँ माथिबाट चाहिँ पानी आउने रहेछ नि, तलबाट चाहिँ हुँदैन रहेछ। काम त भइरहेको छ गाडीले, नगरपालिका गाडीले।
ल माटोले बाफ पऱ्यो। धरान नगरको डोजरले काम गरे गरे धमाधम। अहिले चाहिँ हामी जोडापाटा धरान 5 जोडापाटामा छौँ। एकदम यो मसाने खोलामा यो नगरपालिकाको डोजर चलिरहेछ, जेसिबी चलिरहेछ र यहाँको गिटी बलुवा निकालेर टिप्परले लाने काम भइरहेको छ। अघि हामीले देखिसक्यौँ र एकदम बाक्लो आएको अवस्था छ। यहाँको पानी एकदम बाक्लो छ, उर्लेर आइरहेछ माथिबाट खोला। ल यो माथि माथि हान्नु थालिसकेको अवस्था छ। त्यो माथिको कर्नरको स्पिडले यहाँ ठोकिँदो रहेछ, यो नभए चाहिँ उता दह्रो जाने रहेछ। मसाने खोला उर्ले अब चाहिँ डरलाग्दो, माथि ठुलो पानी परेको हुनाले यहाँ उर्लेर आयो। यसरी पुलमाथि पल्टिँदो रहेछ। अनि यो त अनि कहिलेदेखि बनाएको यस्तै देखिन्छ जति गरे पनि। के छ सर, हाम्रो दिनेश सरलाई यहाँ भेटियो, के छ यहाँको अवस्था? जहिले यस्तै हो, जहिले यस्तै हो।
यहाँको अवस्था प्रत्यक्ष देखिराख्नु भएको छ। जहिले यस्तै माथि थोरै पानी पर्ने बित्तिकै यस्तो बिजोग गरी एकछिन आधी घन्टा पानी पऱ्यो भने यहाँ पुरा बेहाल हुन्छ।
सुधारको लागि त प्रयास जहिले जति गरे पनि यो अवस्था त यही रहेछ, माथिबाट आइहाल्दो रहेछ है।
नगरले जस गरिरहेछ यहाँ एउटा जेसिबी नै राखेर पुरा खटाइराख्नु भएको छ नगरबाट। यो एकदम हामीलाई राम्रो छ, तर अब दीर्घकालीन चाहिँ यो पनि होइन, यहाँ पुलै बन्नुपर्छ।
नगर हजुर
मेन कुरो पुलको लागि हामी अल्गो बन्नुपर्छ र यसको जुन बहाव यसको परिसर छ त्यो परिसरभित्र बग्न दिनुपर्छ यसलाई, नभए यहाँ चाहिँ यो सानो बनाएर भने यसले बिगार्ने गर्छ।
है, ठुलो पुल, अलिक अग्लो पुल है। यो पहिला भन्दा साँगुरिएको हो यो अहिले खोला।
यो होइन पुलको भाग चाहिँ साँगुरिएको, पुलको भाग साँगुरिएको उच्च बनाउनु पर्छ र अलिक नयाँ अलिक 2 लेनसम्मको यो पुल बनाउनु पर्छ।
ए पुलको भाग, पुल त अब उच्च बनाउनै पर्ने देखियो अरूभन्दा, नयाँ बनिने गरी। हजुर
त्यति छ।
हुन्छ, धन्यवाद। यस्तो छ है पुलमाथिको, खतरा भयो मसाने खोला त, खतरा भयो। अब त पुलै हराउँदै जाने भयो। हामीले मसाने खोला हेऱ्यौँ आज प्रत्यक्ष कस्तो हुँदो रहेछ भनेर। यहाँबाट बाइक गायब हुनु पऱ्यो अब अर्को ठाउँ। कति ओसारियो आज बिहानभरि?
आज तपाईँको बाबाजी बोकेको पानी आइहाल्यो।
बिहानदेखि हो?
बिहान 10 बजी ठ्याक्कै 10 बजी।
ए अफिस टाइममा आज दिनभरि होला भनेपछि
अहिले पानी बढी निकाल्नै पाइँदैन अब।
है? ए पाइँदैन है?
पानी बढेपछि निकाल्नै गाह्रो हुन्छ।
ए
पानी थिएन अघि, अहिले पानी बढिहाल्यो।
म आउँदा पनि थिएन यस्तो।
एकैछिनमा आउँदो रहेछ।
अँ ए हो र,
यो तलतिर पानी छैन फेरि, यो तलतिर पानी छैन।
ए ल ल, के डाउन छ त अनि? ए यस्तो गरेर खट्या खट्याएको हुनुहुन्छ सबै कर्मचारीहरू। त्योसँगै म चाहिँ अब आज यहाँको हेरेँ, मसाने खोला झोडापाडाको हेरेँ आजको अवस्था। अब अर्को साइड जानु पर्यो, फेरि पानी अलिक घट्यो। अब हाम्रो नगरपालिका अगाडि पुल परेको परेको छ पानी। पानी उड्लेको छ अनि बिगार किन गर्यो जताततै गेरिङवाल छ। हजुर, आज पनि हाम्रो निराजन बसेको दिपा मोमो हाउस निराजन मार्गमा। भातै खाएको छैन म त। भात खाने टाइममा चाहिँ पानी परेर हिँडेको क्या घुम्न। भर्खर सुरु भएछ। आज तपाईँको ड्युटी हो? Duty change? ए ल हजुर, नमस्ते नमस्ते, मलाई चिन्नु भयो र? हो? ए श्रमदानमा भेटिन्छ? ए कहाँ बस्नुहुन्छ यता? आमा बथाने। ए पाँचको टोली त खतरा छ त श्रमदानमा आउने। ए नमस्ते, श्रमदान टोली हुनुहुँदो रहेछ खतरा। म पनि अहिले पर मसाने खोला हेरेर आएको क्या। तपाईँको घर त्यतै हो?
अनि मसाने बुकमा फेरि छोटो छ नि, त्यहाँको पानी सबै जान्छ बहिनीको।
ए ए हो, ए ल ल ल, एकैछिनमा भरिहाल्यो नि। ल पाहुना आयो, पाहुना आउनुभएछ त अब यहाँ साउजी बिजी। आमामा अरे कस्तो बाफ यहाँसम्म बाफ आएको। ल झ्याम्मै टोली आउनु भएको छ, 5 नम्बर वार्डको टोली। त्यो आलुको चोप सक्यो क्या हौ? हिजो पनि खाएको, आज पनि सुपबाट सुरु आज चाहिँ। आज बल्ल भेला परेछ है। आमामा, पानीमा भिजेकोलाई त कस्तो मिठो। अब मेरो घर जानु पर्दा उहाँको घर कहाँ हो क्या मलाई के। दिपा मोमोको माहौलबाट अब चाहिँ म अर्कोतिर जान्छु। पानी खतरा पर्दैछ होइन, अब पानी ओभर खतरा पर्दैछ। अब यहाँबाट मुभ हुनु पऱ्यो अर्को ठाउँ, पानी परेको सुट गर्नु। ल मोमोले टन्नै भयो। हाम्रो श्रमदाताज्यूहरू खाएर सक्नु होला नि त।
पनि यो बताने 5 पद आउनुभयो।
हामी त सबै दिदी बहिनी जान्छ अब हामी त।
ए हो भाइ,
हाम्रो दाजुको भ्लगमा हामी
भाइ हो भाइ, तपाईँ भन्नु भाइ हो, भर्खरको म भर्खर
भर्खर।
भर्खर कलिलो छु म।
आज यहाँ
दिपा मोमो हाउस।
धेरै धेरै धन्यवाद हाम्रो भ्लग बनाइदिनु भएको युट्युबमा।
ल पाली आमा यस्तो पानी आइरहेछ है, बा पानी। अब म माथि नगरपालिकातिर जान्छु। दिपा मोमोमा यस्तो पानी पर्दा पनि कहाँ कहाँबाट आउनुहुन्छ खाना खानु, ए मोमो खानुलाई सबैतिरबाट। म लाग्छु ल अहिले। माथि पानीको खिच्नु जानुपर्ने हो कि, भरे आउँछु भयो भने। लु लाग्यो ल तपाईँहरू बिस्तारै जानु। यहाँ ऐना हेरेर भनिदिनु त।
ए हुन्छ, हस्, नमस्कार हजुरलाई।
ल यस्तो पानी छ यहाँ छाता छ किन पछाडि, हेलमेट र छाता छ, छाता पनि छ।
होइन, खाजा खान आउनु भएको अरे, उहाँ जानुहुन्न अरे।
अब माथि पार्क जानु पर्यो। आज पनि रामदाई यही रहेछ, हिजो पनि रामदाई। ल अघि चाहिँ अब उता दिपा मोमोकोमा मोमो हाउसमा मोमो खाएर आयो। अब यहाँ फेरि माया गरेर चिया दिनुभएको छ। चिया पनि हाम्रो रामदाईलाई पनि हिजो यहीँ भेटेको, आज पनि यहीँ भेट्यो।
आउनु त मैले माथि
है चिया मिठो छ है। माथि हिँड्नुभएको?
पानी परेर
ल चिया पनि मिठो है, जाडोमा है भिजिरहेछ, तातो चिया खुवाउनु भयो, इनर्जी आयो। ल धन्यवाद, यस्तो मिठो चिया जबरजस्ती खुवाउनु भयो। म अघि हिँडिसकेको पानीमा भिज्दै।
भ्लगर भनेर प्रेम होइन त।
होइन मलाई थाहा छैन त, मलाई म भ्लगर भनेर थाहा छैन होला, त्यत्तिकै जबरजस्ती खानु भन्नुभएको माया गरेर।
थाहा छ हौ थाहा।
ए थाहा छ? ए चिनेर पो हो, मलाई नचिन, भर्खर नयाँ भएर चिन्नुहुन्न पो भनेको होला।
होइन, म कति भयो यहाँ आएको दिदीकोमा, 5-6 महिना।
ए दिदीले भन्नुभयो? दिदीले भन्नुभयो? ए ल ल। अब मिठो चिया खाइयो, अब हिँड्यो है गाइस। है त्यहाँदेखि मोमो खाएर आएको यार, आमामा यस्तो स्वाद झुन्डेको झुन्डेको छ अब आज।
हिजो तपाईँ त्यहाँ बसेर भिडियो बनाउनु भएको रहेछ दाइले र देखाउनु भयो अङ्कलसँग।
यो साउनी आउनुभयो फेरि। ल धन्यवाद है चियाको लागि।
हुन्छ, खाना खाएर जान्छ, कडी बनाउन आँटेको।
खाना मैले खासै खाना घरको खाएको छैन, गाली खान्छु त्यहाँ होइन, मोमो खाएर अगाइरहेको छु। अब एक राउन्ड लगाएर मात्र घर जान्छु, गाली खान्छु फेरि।
ए ल ल, हुन्छ।
ल अब चाहिँ बाटोमा अघि चिया खाँदै गर्दा ठुलो परेको थियो, यो पानी यहाँ भरिरहेको छ। आज चाहिँ यो बालिका मोड है, बालिका स्कुल हाम्रो धरानको शारदा बालिका माविको बाटो आउँदैछु। पानी खतरा परिरहेको अवस्था छ। बालिका स्कुल एकदम दामी इन्भाइरोमेन्टमा धरानमा लेडिजहरू मात्रै पढ्ने हो। शारदा बालिका नमुना उच्च विद्यालय। आमामा यहाँ चाहिँ मेरो ओ अजय ब्रो के छ? म त घर तिम्रो खोज्दै थिएँ क्या, कुन पो हो भन्दै ठिक्क।
कहाँ पायो
म त्यो पानीमा भिज्दै हिँड्नु मन लागेर हिँडेको क्या, म गइहाल्छु यार साथी।
कहाँ भिजेको त? अरू के छ
त्यही भएर अनि भिज्दै हिँडेको धेरै भयो। अनि यसो कहाँ पो हो भनेर यसो हेरेको नि। म लाग्छु हौ साथी, त्यत्तिकै म तिमीलाई देखाएर यसो घरमा त चिने, भर्खर चिया खाएर आएको यहाँ।
अरू त्यो
होइन, ए भात पनि म पर आउँदा आउँदै मोमो, बाटोमा आउँदा आउँदै चिया त्यसरी खाँदै अब माथि श्रम संस्कृति पार्कको खोला हेर्नु हिँडेको क्या।
पानी खान्छ पानी
सादा सादा नर्मल। अहिले
घरमा
घरमा दामी रहेछ त, म त यादै थिएन।
छोरी
ए हो, उता सेतो लाउने ए है।
ठुलो भएपछि इप्लुमै जन्मियो होइन। अनि सब ठिक छ।
ठिक छ यार।
कहाँबाट आयो? म त अचम्मै लागेको।
होइन, म आज यो बाटो हिँड्नु मन लाग्यो कि, अनि तिम्रो घर पहिला आएको कुन भयो गाजङ गुजुङ बिर्से धेरै भयो होइन, कुन पो पर्दैन पर्दैन
राख न झोला पाउन, ए राख न, खाऊ न पानी।
होइन, उहाँ झोला पर्दैन, उहाँ ठाउँ छ बाइकमा।
टिम्बङ जाने
यहाँ यहाँ बिहान खाजाहरू पाउने हो, बिहान त के दिउँसो पनि पाइरहेछ नि।
दोकान
हो
खाना खाने हुन्छ क्या होस्टेल गयो भने।
ए हो, ए है, दामी भइरहेछ, म त थाहै थिएन यो। यसो हामी पनि आउँथ्यो नि त थाहा भएको यसो कहिलेकाहीँ खाजा खानु।
होइन होइन, त्यस्तो कुनै टाइम भएपछि म हुन्छ नि साथीहरू सबलाई भन्ने मन छ, तर अलिकति कुराहरूले होइन।
ए ए ए ए ल, अनि घरमै छ अहिले भनेपछि है।
घरमै हो, घरमा बस्छु।
मलाई यहाँ हेलिकप्टर फर्स्ट ल्यान्डिङ गर्थ्यो नि यहाँ, त्यतिखेर म तिम्रोमा साइकल त मेरो ब्यामेक साइकल थियो नि, यस्तो उडाउने क्या, अनि म अगाडि यस्तो अनि पछाडि चाहिँ तल होइन, यस्तो हार्ली डेभिडसन टाइपको थियो। अनि उयो हेलिकप्टर फर्स्ट टाइम ल्यान्डिङ भएको हेर्नु आएको काठमाडौँ, ए काठमाडौँ भोजपुर लान्छ नि यहाँबाट।
स्कुलको साथीहरू
अनि त्यो साइकलमा आएको ढुङ्गा हालेर स्टन्ट देखाउने कि उत्तानो परेको छु क्या म, कहिल्यै बिर्सिँदैन यो बाटो हिँड्दाखेरि त्यो।
तर ओभर मेहनती हो, ओभर मेहनती क्या। पहिलादेखि साथीहरूसँग हुन्छ नि सबै सङ्गत पनि गर्ने हिँड्ने होइन, तर वे चाहिँ के
अहिले फेसबुकमा पेजहरू हाल्नुहुन्छ हो, म देख्छु
होइन, राम्रो छ विकास मान्छे हो।
म चाहिँ अब धरानमै बसिरहेको छु, धरानमा आफ्नो ठाउँलाई होइन यसो आफूले जानेको बुझेको कुराहरू यसो अरूलाई पनि अब जानकारी दिने प्रयास गर्छु, अब राम्रो तरिकाले होइन, पोजिटिभ वेमा, नराम्रोतिर भन्दा पनि सकारात्मक लागोस्, सबैजना जानकारी पाओस्। कति अब घरभित्र बसेर कहीँ निस्किनु पाउँदैन नि त, अनि अब कामले निस्किनु पाउँदैन, यसो घर बसेर पनि होइन ए धरानमा त यस्तो पो हुँदो रहेछ भनेर कमसेकम जानकारी पायो भने सचेत हुन्छ नि त।
होइन, म तपाईँको त्यो अनुहार हेरेर मैले
ल लाग्छु साथी। ए हो, नमस्ते।
ल ल ल, आयो सम्झ्यो होइन।
ल हजुर, होइन म भर्खर चिया खाएर आएको। अँ सम्झिन्छु, म जहिले याद गरिरहेको हुन्छु। ल बिलेटै ह्याप्पी बर्थडे अस्ति कहिले दिएको थिएँ झलक्क है, अब प्रत्यक्ष भेट्दा पनि भनिदिइहालेँ क्या, झलक्क दिएको थिएँ।
ल होइन ठिकै छ के
अनि ल म श्रम संस्कृति पार्क हिँडेको साथी। ल ल अँ त्यहाँ पानीहरू बाढी कस्तो आएछ भनेर हेरेको।
माथि ल ल ल
अहिले पनि तल म उयसमा गएर आएको नि त, त्यो मसाने खोला आमा पुलमाथि क्रस भइरहेको रहेछ क्या।
तल
त्यहाँ त जहिले जहिले पनि त्यो माथि बाटो बनाउनु थाल्यो, त्यो बाटो त्यो पुल त नि
अहिलेको पानीले
अँ
दुई मान्छे गहिरो खोला थियो।
अँ कस्तो गएर त अहिले चारको बाढी बगेर आइहाल्दो रहेछ क्या माटोहरू।
माथिको अनि माथिको बाटो बनाउनु थालेको।
ल ल राम्रो छ,
ल यार, ल खुसी लाग्यो, धेरै पछि भेट भयो।
धेरै भयो धेरै
म सोचिरहेको छु अजयलाई याद गरिरहेको छु म,
होइन, आयो खुसी लाग्यो। ल
राम्रो मान्छेलाई त म सम्झिरहेको छु नि।
ल।
ल ल ल ल लाग्यो ल अजय। ल यो है खरे खोला चाहिँ हाम्रो नगरपालिकाको पुलमा जाने खोला पनि यही हो। अब खतरा बढिसकेको छ, यस्तो घाँसफुसले अड्किने हो क्या, अनि माथि चढ्ने हो। अब चाहिँ नगरपालिका अगाडि त आयो क्या हो, यो घाँसफुसमा अड्किन्छ। यो चाहिँ अमरहाट ए माथि उयोबाट जान्छ। ल खरे खोलाको चाहिँ यही हो, यहीँबाट जाने हो। खरे खोलाको बाटो जाउँ न। यो हाम्रो तल धरान पुतली लाइनमा नगरपालिका अगाडि जाने, ठ्याक्कै वडा कार्यालयको तल्लोपट्टिको पानी है यो। पहिला उडाइदिएको थियो नि, अहिलेसम्म यस्तो।
बाटो छ होला भनेको त बाटो त अलिक टेन्सन रहेछ, नजाउँ होला अब यताबाट, यता यतै पो होला भनेको त। यो चाहिँ अमरहाट ए के पो वडा कार्यालयको ठ्याक्कै ओह्रालो दुईवटा बाटो भएको बाटो छ। त्यो सिरिस जस्तै के पो हो त त्यसको नाम हो, त्यो फुल त्यो बोटको ओह्रालो झर्दाखेरि। आज हामी नयाँ नयाँ ठाउँ घुम्दैछौँ। आलुले काम गर्नु छोड्यो जस्तो छ। कहाँ आइपुगेँ म? ए ठ्याक्कै जिरो पोइन्ट तल्लोपट्टिको त्यो नेवारी खाजा घर पो आएछ। तल्लोपट्टि चाहिँ हाम्रो दिपा राई दिदीको घर। जिरो पोइन्टको अवस्था। ल यहाँ पनि खतरा हान्दैछ नि त, बाटो उडाइदिएछ, पानी खतरा आएछ यहाँ पनि, नाला कटेर बाटो उडाएछ। अब नगरपालिकाले सरसफाइ गाडी लाँदैछ। आयो हो श्रमदाताहरू फर्किन थाल्यो। हाम्रो यहाँ पनि बाढी आइरहेको छ नि अहिले, अलिअलि आएछ। ए यहाँ त छैन रहेछ नि त पानी त, यहाँ त साधारण रहेछ पानी। यत्रो ठुलो पर्दा पनि पानी पर्दा नि जस धन्न यहाँ त छैन रहेछ, सेफ रहेछ, सेफ रहेछ यहाँ पानी नर्मल रहेछ। यस्तो है नमस्ते, के छ दाइ, के छ तलतिर पानी परेको पो ठुलो पर्दैछ दाइ, ठुलो पर्दैछ दाइ यहाँ
कस्तो हाल पानी त पऱ्यो, म भर्खरै आएको। यहाँ त यस्तै हो, ठुलो परेछ,
तलतिर। तल ठुलो छ, म तल गएर म घुम्दै पुरा पानी नै खिच्दै घुम्दैछु कि।
ठुलो छ नि। म तलबाट आएको नि त अघि। मैले हेरेको थिएँ तपाईँ।
दाइ अनि के छ अहिले मान्छे कतिको आउँदैछ?
ठिकै छ अहिले त, यो सिजनमा त अलिक कम कम भन्दा पनि अब पानी परेको शनिबार शनिबार पानी पऱ्यो नि, दिउँसो जुन बेला पऱ्यो, कम्ती नै भयो।
पानी परेको परेको छ। शनिबार पानी परेन होइन? कति भएको थियो शनिबार तपाईँहरूकोमा? पऱ्यो? ए हो, कम्ती नै भएछ भने चाहिँ है। ए
21,000 भयो तिनवटा।
21,000? अनि त्यो एउटा काउन्टरमा 21,000 भनेको त राम्रो हो त नि।
हाम्रो लागि त अलिक कम नै भयो।
तपाईँहरू त अब 50-60 हजार होइन भेला पारिरहेको नि त।
त्यो शनिबार चाहिँ ठिकै हो, ठिकै छ। यस असोज साउनमा 4,76,000 बुझाएको हो एउटा काउन्टरले।
ए श्रमदाताहरूको पनि छुट्टी पो भइसकेको छ है यहाँको।
अब त सन्ध्या छुट्टी भइसक्यो पानी परेर।
होइन 3 पनि बजेछ नि त, 3 बजीसम्म मात्र हो नि त।
यहाँ चाहिँ 11 बजीदेखि नै 11 बजी 2 बजीसम्म
ए 2 बजे हो।
भएको थियो भन्नुहुन्छ। आज त पानी पऱ्यो, खै आउनु भयो।
ल दाइ म पार्किङमा आएर घुम्छु। नमस्कार।
नमस्कार हजुर, नमस्कार। हामी त पानीले काम दिएन।
ए अरे यहाँ पनि नयाँ पो आएछ त हौ फेरि, के के पो भइसकेछ हौ। के छ आज श्रमदान सकेको हो
होइन भयो त्यो के पानीले
आज
कि भएन? ए है, ए ढालक झुलुक भयो, निकै भयो होला नि आज काम।
डिस्टर्ब गरेर एकछिन भयो कि झलक झुलुक भयो भयो, निकै भयो त्यहाँ ढुङ्गा।
मान्छे चाहिँ धेरै थियो,
ए है, मान्छे चाहिँ टन्नै हो।
टन्नै छ मान्छे आज, निकै थियो नि है।
कति आएको थियो आज? के स्वतन्त्र बाइक अरू पनि एक्स्ट्रा?
अरू पनि आएको।
एक्स्ट्राहरू
ए यसो आएको बेला गरौँ भन्नेहरू। ए
त्यसरी त्यही हिसाबले
ए
पानी नपरेको भए त निकै पो हुन्थ्यो।
अहिले के काम भइरहेछ?
त्यो डोरी टाङ्दै होइन बालहरू।
डोरी त्यो बाटो के बाटोको साइजहरू के नाप्ने भन्नाले पथ फुट मार्ग भनौँ न, पैदल मार्ग बनाउँदैछ
ए बाटोको लागि। ए ए ओके, हुन्छ म एकछिन जानु पऱ्यो ल।
हाता उड्यो भने मेरो गोप्रोमा पानीले भिज्दैन नि। यस ए यहाँ पनि टिनको टडा पो भइसकेको छ, यादै पनि नगरेर। ए चौतारा भइसकेछ है, के के पो भइसकेको छ। ल ओहो नमस्कार, यहाँ त के के पो भइसकेको छ, हेर्दै आएको त मान्छे पनि सबै हुनुहुँदो रहेछ त।
सक्यो नि।
ए अन्त म त अरे यहाँ त यस्तो भएछ भन्दै हेर्दै आएको त के चौतारा पो भइसकेको छ, कस्तो राम्रो।
हो त, यहाँ तल ऊ सबै गोर गाड गरेर राम्रो राम्रो भइरहेको छ।
हजुर।
आज पानी ल्याइदिएन र छिटै 1:30 बजे नै पो छुट्टी भएर सबैजना घर घर हिँडिसक्नु भयो।
ए
हामी चाहिँ सबै गयो नि, हामी यहाँ भन्नु गर्ने।
ए तपाईँहरूको स्टोर रुम हो यो चाहिँ? ए म त तल मसाने खोला गएर आएको। ए नमस्ते हजुर, नमस्ते। मसाने खोलामा होइन त्यो काम त डोजरले गरिरहेछ, ए भरिरहेछ पानी, बाहिर माथि निस्किरहेछ पुलमा।
पानीमा पर पुग्नु भएको।
म आज पानी खिच्दै हिँडेको क्या, हिजोदेखि म पानीको खिच्दै हिँड्न थालिरहेको छु। कहाँ कहाँ पानीले के के गर्दैछ हेर्दैछु। यो चाहिँ यहाँको हो यो?
हजुर।
ए हो, यो रातो रातो चाहिँ के हो?
त्यो चाहिँ त्यो ठाउँमा के के भनेर चिन्नको लागि लेखेको अरे।
ए लेख्नु त अक्षर
अब ठुलो आउँछ, ठुलो आउनु पर्यो।
त्यो सानो छ, अहिले ठुलो आउँछ अरे।
ए लु गजब।
तलको पनि हेर्नुभयो?
हजुर,
नारायण मठको हेर्नुभयो?
त्यहाँ अघि त थिएन, अब अहिले पनि यो बाटो आउँदाखेरि त्यस्तो थिएन।
अहिले त घटेको नि यहाँ।
त्यो त म त यो हेर्न आयो खासमा, कत्रो आएछ भने।
यो घटिहाल्यो।
योपालि यो वाल लगाएर धेरै राम्रो काम गर्यो नि, श्रमदानबाट लगाएर धेरै राम्रो भयो। अब यो पछि चाहिँ पानी परेको परेछ, बिरुवा रोप्न यहाँ फुलहरू पुरा रहेछ। खाना खाएर आउनुहुन्छ है तपाईँहरू? खाजा चाहिँ यहाँ भ्याउनुहुन्छ?
खाना खायौँ अनि के भन्छ, खाजा चाहिँ यहाँ ल्याएर आएको।
ए म एकछिन त्यहाँ हेरिरहनु पर्छ, के चाहिँ के भएछ होला।
जिप लिनु होला।
ए हस्, म टुप्पोमा मात्रै हेर्छु। यो बाँसहरू लाएर चौतारा भइसकेको छ श्रमदाताहरू बस्नलाई है। अब अस्ति हामीले आउँदा सम्म देखेको थियौँ है, अझ यो साइड साइडमा चाहिँ वकिङ वे बनेको रहेछ। भनेपछि यो साइडमा वक अब यार झन्डै लड्यो यार, यो ढुङ्गाले बार्दै वेको लागि हो क्या हो, जस काम धमाधम भइरहेको रहेछ। यो यसो हेर्दा चाहिँ बिचको चाहिँ बाटो जस्तो बनाउनु आँट्नु भयो जस्तो चाहिँ हो। मेन सेन्टर चाहिँ वकिङ वे चिप्लो रहेछ, नजाउँ तल। फास्टिङमै झन्डै लड्यो चिप्लेर। पानी आइरहेको। अब माथि जाने के हो भने ब्ल्याक सुटमा देवानन्द भएर पो हिँडिरहेछ त। यस्तो श्रमदान गर्ने मान्छे त अनि चिटिक चाटक भएर अनि ब्ल्याक सुटमा देवानन्द भएर पो हिँडिरहेछ त।
होइन होला अरे। खाना निस्केको एकछिन यहाँ दाईहरूसँग, ज्ञान दाजुसँग।
कहाँ के गर्नु श्रमदान?
अघि चाहिँ हामी श्रमदानै गर्नु भनेर निस्केको, उहाँ नगरपालिकामा एकछिन काम थियो र दाईको काम थियो, त्यहाँनिर गएको, पानीले रोकेर अनि पानी सानो पानी परेन।
ए खै
आज यहाँनिर खतरा श्रमदान गर्ने भनेको थियो, भएन।
खै ज्ञान
ज्ञान दाई पर हुँदैछ।
चिया खानुमा? ल ल, हेर्दा हेर्दै सबै बन्दै जाँदैछ है बिस्तारो आफ्नै तालमा।
ल हुन्छ मामा ल।
नमस्ते।
नमस्ते।
यहाँ त नयाँ कुरा पो देखियो त हौ।
हजुर, नयाँ बन्दैछ काउन्टरको लागि।
यो यसको लागि हो, यसले हावाले उडायो क्या यो?
सानो भयो नि।
ए हो, ए पानी
मुनि सबै त्यस्तो
पानी पर्दा नि माथि जानुपर्छ हामी।
परेर मान्छे पनि त्यति आउनु भएको छैन होला भिजिटरहरू।
होइन
अस्ति शनिबार राम्रै भयो।
ठिक ठिकै, त्यस्तो अस्तिको जस्तो होइन।
तपाईँहरू दुईजना बस्नुहुन्छ अहिले?
हजुर,
ए
पालोमा
ए अर्को स्पा।
पालोमा
कहाँ माथि भन्नुभयो?
रोज गार्डनको
ए गार्डन डिपार्टमेन्ट। ए ए अँ ए है, त्यो त माथि पऱ्यो भने त फेरि यो त उग्र उग्र गरिसक्छ है।
यतिकै हो।
ल लाग्नु पऱ्यो। श्रम संस्कृति पार्कमा अस्ति शनिबारको के कति थियो गतिविधि त्यो बुझ्न आइपुगेको छ। अहिले चाहिँ भिजिटरहरू त पुरा आइराख्नु भएको रहेछ।
अब भाइकोबाट यहाँ लिने एउटा,
के हो नयाँ मान्छे जस्तै, नयाँ मान्छे जस्तै पुरा फोटोसुट पो गर्दो रहेछ त।
यस्तो दामी होइन, कलरफुल आएको छैन, ड्रेसले पनि एकदम म्याचिङ दिएको छ है।
श्रमदान गरिरहेको मान्छे यहाँ पुरा फोटोसुट पो गर्दो रहेछ।
फ्लाइङ भइरहेको कि, फ्लाइङ भइरहेको।
श्रमदान बन्द छ नि त अघि आएको पानी भएन।
ए तपाईँ ए काम गर्न आउनुभएको?
काम गर्न आएको हामी, काम गर्न आएको कि भएन, अनि यतातिर सुट हुँदैछ अनि हाम्रो प्यान्ट उड्नु आँटेको कि फ्लाइङ गर्नु आँटेको
त्यही त, म त कहाँबाट आज फोटो खिच्ने मुड चलेछ भने।
होइन नि। यहाँ काममा आएको नि हामी त, काममा आएको यहाँ
के आयो फेरि यहाँ? फलाचा र गमलाहरूको विवरण अरे।
ए यहाँ भाइलाई भनेर फोटो खिच्नु लगाउँ न हामी।
जानुभयो दिदी?
अब जाने त भाइ।
बहिनी
हजुर दाइ,
नमस्ते। पानीमा टाइम पास भएन होला मान्छे नआएर।
पानी होइन मान्छे आइरहनु भएको छ।
ए हो र?
यस्तो पानी परिरहेछ र पनि शिरदेखि पाउसम्म भिजेर भए पनि श्रम संस्कृति पार्क त टेकेरै जाने भनेर आउँदै हुनुहुन्छ क्या।
कहाँ कहाँबाट आउँदै हुनुहुन्छ?
आज चाहिँ तनहुँबाट नि आउनु भएको थियो, पोखराबाट पनि आउनु भएको थियो, चितवनबाट नि आउनु भएको थियो, नारायणघाटबाट पनि आउनु भएको थियो।
अँ अँ आमामा त्यस्तो टाढाबाट है?
टाढोको मान्छे चाहिँ आज त्यति आउनु भएको थियो।
त्यो टाढाबाट आएको होला, अब जाउँ न भन्ने हुन्छ नि म।
अनि सिक्किमबाट पनि 4 जना आउनु भएको थियो।
ए हो, म पनि पहिला एकपल्ट लोमनथाङबाट फर्किँदा पोखरा होइन, अब बस्नुपर्ने, पानी यस्तै भिजेको, अब गएपछि घुम्नु पऱ्यो भने ए सबै गुफाहरू भिज्दै छाता उठ्दै भिजेको घुमेको।
हजुर, उहाँहरू त टार्गेटै यहीँ बनाएर आउनुभएको अरे के।
ए हो।
हामी पूर्व जाने त जाने, कहाँ जाने भनेर उहाँहरूले सल्लाह गर्नु हुँदाखेरि पूर्व जाने इलाम पनि गइसकेको, उहाँहरूले त्यही भन्नुभएको है, इलाम पनि गइसकेको, श्री अन्तोनी गइसकेको, जान चाहिँ जाने, पूर्व जाने, भ्याकेसन मनाउन जाने, र कहाँ जाने भन्दा लु धरान जाने भनेर आउनुभयो अरे नारायणघाटको र तनहुँको दाइ दिदीहरू चाहिँ।
ए ए अँ
अनि उहाँहरू आउनु भएको थियो। अनि घुमेर अघि गइसक्नु पनि भइसक्यो।
ए
अनि यस्तो पानी झरी छ, पानी परिरहेको छ र पनि छेकेको छैन के।
अस्ति शनिबार पानी परेको परेन भयो यता चाहिँ?
शनिबारको दिन पानी परेन, एकदमै राम्रो दिन भएको थियो शनिबार त।
ए हो, मान्छे थुप्रो आए।
मान्छे ठिकै आउनुभयो।
मैले साँच्चै फोटो पो देखेको थिएँ, तिजहरू के थियो होइन?
शनिबारको दिन त दरखाने मान्छेहरू हुनुहुन्थ्यो।
ए कति राम्रो भयो त्यतिखेर?
तिज, हजुर, तिज चाहिँ हिजो थियो, विशेष व्रत बस्ने दिन चाहिँ हिजो थियो।
अँ ए अँ
हिजो पनि आउनुभयो, तर हिजो चाहिँ अलिकति वेदरले झुक्क्याइदियो क्या।
ए अँ
अब आजभोलि यता माथि पानी परेको छ, तल घाम लागिरहेछ, सरासर जाउँ न त भनेर आइहाल्नुहुन्छ होइन।
अँ
हिजो चाहिँ तलै पानी पऱ्यो र पनि आउनुभएको थियो भिजिटर।
आज तलै परिरहेछ, खतरा खतरा परिरहेछ।
आज परिरहेछ तलतिर पनि, र पनि आज पनि आइराख्नु भएको छ। लगभग 300-400 जना आइसक्नुभयो अहिलेसम्म।
शनिबारको कलेक्सन थाहा छ तिमीलाई?
शनिबारको कलेक्सन चाहिँ मलाई थाहा भएन, दिदीसँग पनि थाहा हुन्छ।
ए हो,
हजुर, अनि त्यस्तो छ, जे होस् भिजिटरहरूलाई पानीले पनि रोकेको छैन कि, यत्रो पानी पर्दाखेरि पनि आइराख्नु भएको छ।
ए है, ल ओके, thank you. त्यसो भने
ओके दाइ, धन्यवाद।
ल, पानीमा पनि फाउन्टेन चलिरहेछ। हिँड्नु भएको हजुर? ए
भोलि फेरि उतै जानुपर्ने अरे,
कहाँ मसाने?
मसानी छ उतै हो, त्यही अरे यहाँ नगर्नु अरे,
अँ ए हो, त्यहाँ त खतरा थियो, अहिले म त्यहीँ गएर आएको नि त।
त्यतै जानु।
ए ल, अब चाहिँ पानी रोक्यो, पानी रोकिँदैछ, अब चाहिँ शीतल। चिया खाउँ कि कान्छीको भनेको, फेरि भात पनि खाएको छुइनँ। पानी चाहिँ ठिक छ अहिले।
लिनु पऱ्यो। पानी पनि रोकियो, अब कहाँ जानु? समाधान फेरि मसाने खोलामा हुन आँटेको छ अरे मेयर साहबले भन्नुभएको। यहाँनिर काम छोडेर तल जहाँ इम्पोर्टेन्ट ए जहाँ इमर्जेन्सी छ त्यहाँ फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने हो मेयर साहबको नीति चाहिँ। ए तलैसम्म पो रहेछ त हाम्रो पार्क। यहाँ पनि दिनभरिको भ्रमणहरू हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Up to see soon, bye, take care.